यो तिजको बारेमा तिजको दिनदेखि लिएर दरखाने दिन भन्छन्। दरखाने दिनदेखि लिएर पञ्चमीको दिनसम्मलाई तिज मनाइन्छ। यसैलाई तिज भनिकन जो भन्छन्। अब तिजको व्रत लिने महिलाहरू जति छन् ती महिलाहरूले के के गर्नुपर्छ त? अब त्यो महिलाहरूले गर्ने विधि, पहिले त महिलाहरूले भदौ महिनाको कृष्ण पक्षको औँसीलाई गोकर्णे औँसी, कुशी औँसी भन्छन्। पहिले त आफ्नो बुबाको मुख हेर्नुपर्छ। बिहा नगरेका पनि बिहा गरेका पनि महिलाहरूले आफ्नो बुबालाई यथोचित सम्मान गर्नुपर्छ। यथोचित सम्मान भनेको लगाउने कपडा, खाने चिजहरू, भक्ष्य भोज्य लेह्य चोष्य पेश्य हो, यसरी चबाएर खाने, पिएर पिउने, यस्ता यस्ता चिजहरू जति छन् तिनले सकेसम्म बुबालाई तृप्ति गराउनुपर्छ। यो कर्तव्य चाहिँ पुरुष जातिको पनि हो, महिलाको पनि हो। तर महिलाले धेर मनाउनुपर्छ। किन मनाउनुपर्छ भने पुरुष जातिले त छोराले बाउलाई पालिराखेको हुन्छ, सधैँ नै पालेको हुन्छ, सधैँ नै पालेको हुन्छ। कहिलेकाहीँ त छोराबाट अपहेलना पनि भइएको हुन्छ अरे। कुनै धनीले, कुनै राजाले राजालाई छाता ओढाउन लागेको छ भने त्यो छाया दिनलाई यताउति घुम्दा त्यो नोकरको लात्ती राजालाई पनि पर्छ अरे। तर राजाले रिसाउनु हुँदैन। त्यस्तै नै छोरादेखि चाहिँ नि केही अपमान भयो भने पनि बाबुले रिसाउनु हुँदैन, किन सधैँ सँगै बस्ने हुनाले। तर छोरी त सँगै बस्ने होइन, त्यस कारणले छोरीले बढी मान गर्नुपर्छ कहिलेकाहीँ भएको हुनाले हो। सधैँ सँगै भएको चिजभन्दा कहिलेकाहीँ भेट भएको चिज त्यो चाहिँ प्यारो हुन्छ अरे। एउटैका धेरै छोरा छन् भने घरमा एउटा छोरो विदेश गएको छ भनेदेखि घरमा अरू 10 भाइ छोरा छन् भने त्यो सँगै भएका छोरालाई देख्दैनन् रे बाबुआमाले, त्यही विदेश गएकालाई चाहिँ सम्झिरहन्छन् रे। एउटा मात्रै विदेश गएको छ भने त्यसैलाई चाहिँ सम्झिरहन्छन्। घरमा भएकालाई सधैँ सँगै भए पनि देख्दैनन्। त्यस कारणले छोराको अपहेलना बाउले खप्नुपर्छ, तर छोरीले बाबुको अपहेलना गर्नु हुँदैन। बाबुले जति चित्त दुखाउँछ छोरीलाई त्यति छोरीले चित्त दुखाउनु हो भनेदेखि बाबुले गरेका धर्म नाश हुन्छ। त्यसो हुँदाखेरि छोरीदेखि बाबुले कहिल्यै रिसाउनु हुँदैन। छोरीले पनि मेरो जन्म दिने बुबा यो मेरो यो संसार देखाउने बुबा यो नै हो भन्ने सम्झेर आगौँ यो यस्तो गोकर्णे औँसी, यो बुबाको मुख हेर्ने औँसी आउँछ कि आउँदैन भनेर आफूले सकेसम्म टाढाबाट आएर पनि यस्ता प्रकारको सम्पूर्ण बुबाको श्रद्धा गर्नुपर्छ। यो औँसीको दिन भयो। यो औँसीको दिन भएपछि अब सकिन्छ भने अघिल्लै दिन, त्यति भएन भने औँसीका दिन, त्यति भएन भने औँसीको भोलिपल्ट राम्रोसित नुहाउने, परेवाको दिनमा राम्रोसित नुहाउने हो, शरीर सफा गर्ने, कपडा सफा गर्ने, आफ्ना हात गोडाहरूको नङ काट्ने, स्नान गर्ने, शुद्ध हुने, यस्ता प्रकारले शरीर शुद्ध गर्नुपर्छ। हो, पहिले शरीर शुद्ध नगरिकन केही काम हुँदैन। हो, भित्रपट्टि मैलो छ भने बाहिर मात्रै धोएर कपडा सुखिलो हुँदैन, बर्तन भाँडाहरू सुकिला हुँदैनन्, भित्रै सफा गर्नुपर्छ। भनेको के, भित्री मन पनि सफा राख्नुपर्छ। यो औँसीको दिन भयो, परेवाको दिन भयो। अब द्वितीयको दिन आउँछ। द्वितीयको दिनलाई दरखाने दिन भन्छन्। त्यो दरखाने दिन मैले अघि पनि कुराको प्रशंसामा भनिसकेको छु। शुद्ध खाने, राम्रो खाने, चोखो खाने, शुद्ध कुरा बोल्ने, शुद्ध कपडाहरू लाउने गरिकन दिनभरि बस्नुपर्छ। यो दरखाने दिनलाई पनि अहिले।
कोही कोही खिज्याएर भन्छन् दर खानेलाई दह्रो खाने भनेर भन्छन्। त्यो दह्रो खाने भनिया चाहिँ के भने यो चलन अनुसार यो खिज्याएको जस्तो पनि हो, तर खिज्याएको होइन। दह्रो खाने भनेको के भने आज मैले दर खाएँ, भोलि दिनभरि व्रत बस्छु। कहिलेकाहीँ त तिथिका घडबडले भोलि दिनभरि व्रतै बस्नु पर्यो, पर्सिकै दिनमा चौथी तिथि टुटेको हुन्छ र पञ्चमीको दिनमा पञ्चमी लागेको हुन्छ, पञ्चमीमा पूजा गर्नुपर्छ, तिजका पञ्चमीको पूजा गर्नुपर्छ। 3 दिनको दिन पनि बेलुका नभई खान पाइँदैन। त्यसो हुँदाखेरि कहिलेकाहीँ त धेरै मर्का पर्छ, तर धेर जसो यस्तो पर्दैन। द्वितीयको दिनमा दर खाएर आनन्दसित बस्नुपर्छ। अब तृतीयको दिन हुन्छ। तृतीयको दिन भएपछि महिलाले नदीमा जाने, स्नान गर्ने। सबैभन्दा उत्तम स्नान परेका पानीले भिज्नु उत्तम स्नान। झमझम पानी परेका अवस्थामा नाङ्गै कुवामा, धारामा नजिकमा बसेर अथवा घरका कौसीमा छतमा बसेर पानीका धाराहरू थापेर आकाशबाट खसेको पानीबाट नुहाउनु उत्तम पानी, उत्तम स्नान। त्यहाँबाट ठुला नदीहरूमा तीर्थमा गएर स्नान गर्नु मध्यम स्नान। त्यहाँबाट साना साना नदीहरूमा गएर स्नान गर्नु त्यो पनि मध्यम स्नान। त्यहाँबाट आफ्नै घरमा भए पनि एउटा लोटीमा पानी लिएर नुहाए पनि हो, त्यसलाई उत्तम स्नान भनिँदैन, त्यसलाई पनि मध्यम स्नान भनिन्छ। स्नान गरेपछि सानो होस् ठुलो होस् अधम भन्नलाई उपयुक्त हुँदैन, मध्यम स्नान भन्नुपर्छ। हो, अब तिजका दिनमा जम्मै गाउँघर टोलका सारा महिलाहरूले मिलेर शुद्ध भएर हात गोडाका नङहरू काटेर कपाल नुहाएर शुद्ध भएका महिलाहरू अब नदीमा जानुपर्छ। तिजका दिनमा स्नान गर्नुपर्छ। 360 पल्ट डुबुल्की मारेर स्नान गर्नुपर्छ अनि फर्केर आउनुपर्छ। आफआफ्ना घरमा जाने, आफआफ्ना घरमा गएर भगवानको स्तुति गर्ने, शिवजीको स्तुति गर्ने, पार्वतीको स्तुति गर्ने। अब सम्भव छ भनेदेखि तिजका दिन सारा तृतीयका दिन, तृतीयको तिज भनेर तृतीयालाई भन्छ, तृतीयाका दिन सारा जम्मा हुने, नदीहरूमा देवालयमा जाने, हरेक प्रकारले गान भजन इत्यादि गर्ने, शिवजीको ध्यान गर्ने, सदा सर्वदा शिवजीको ध्यान गर्ने, शिवजीको स्तुति गर्ने। काखमा लिने पार्वतीलाई शिरमा राख्ने गङ्गा, पार्वतीलाई काखमा लिने शिरमा राख्ने गङ्गा, भक्तलाई सम्पत्ति आफू सधैँ नङ्गा, भक्तलाई सम्पत्ति आफू सधैँ नङ्गा। हो, शिव शिव भनेर ध्यान गर्नेलाई चाहिँ धनी गराइदिने रे शिव, आफू चाहिँ कपडासम्म नलाउने रे। के ल्याउने त? पार्वतीलाई काखमा राख्ने, गङ्गालाई शिरमा राख्ने। हो, नाकको माला बाघको छाला चन्द्रमाको टिको, नाकको माला बाघको छाला चन्द्रमाको टिको, कैलाशपति शिवजीलाई कति राम्रो सुहाएको, कैलाशपति शिवजीलाई कति राम्रो सुहाएको। यस्तो भजन गर्ने, शिवजीको दिनभरि तिजका दिन दिनभरि ध्यान गरेर बस्ने। अब सन्ध्याकाल हुन्छ तिजका दिन। सन्ध्याकाल भइसकेपछि अब के गर्ने त भने धेरै महिलाहरू मिल्ने। अनिवार्य चाहिँ बिहे गरेका वर्ष चाहिँ नगरी हुँदैन भन्छन्, अघि पछि पनि सके गर्ने, हरितालिकाको पूजा गर्ने। जुन पार्वतीले शिवजीपति पाऊँ भनेर तपस्या गरेको थियो त्यही व्रत हरितालिका व्रत गर्ने। पार्वतीले गरेको व्रत दियो कलश गणेश थापेर पुरोहितलाई बोलाएर आफआफ्ना घरमा यो मिल्दैन भने देउताको मन्दिरमा कसैको घर फराक छ भने त्यहीँ बसेर सन्ध्याकालका बिचमा हरितालिकाको व्रत गर्ने, दियो कलश गणेश पूजा गरेर शिव पार्वतीको पूजा गरेर यस्ता प्रकारले हरितालिको व्रत गर्ने। यो कुन दिन भयो? तिजको सन्ध्याकालको कुरा भयो। अब चौथी भन्छन्। चौथीका दिनमा अब हरेक प्रकारका दत्युनहरू, अपामार्गहरू, यस्ता वनौषधिहरू खोजेर ठिकठाक पार्ने। पञ्चमीका दिनमा पञ्चमी नुहाउनु पर्छ भनेर चौथीका दिनमा ठिक पार्ने हो। यस्ता प्रकारले चौथीका दिनमा सम्पूर्ण कुरा चाहिँ ठिक पारिराख्नुपर्छ। अब पञ्चमीको दिन लाग्छ। मैले संक्षेपले औँसीको दिन पनि बताएँ, औँसीको भोलिपल्टको दिन पनि बताएँ, परेवाको दिन हो, दर्खाने द्वितीयको दिन पनि बताएँ, अब तृतीय तिजको दिन पनि बताएँ। अब यो चौथीको दिनमा चाहिँ पारायणको दिन भन्छन्। यो पारायणको दिनमा यस्ता प्रकारले रहनुपर्छ। सकेसम्म चन्द्रमाको दर्शन गर्नु हुँदैन। अघि भगवान विष्णुलाई पनि केही कष्ट परेको छ, चन्द्रमाको दर्शन अनिष्ट भन्छन् हो। अब यो चौथीका दिनमा पनि शिवजीकै ध्यान गर्ने, यो 4-5 दिन चाहिँ शिवजीकै ध्यान गर्ने, शिवजीकै ध्यान गर्ने, शिवजीकै ध्यान गर्ने। ध्यानको अन्त्यमा सम्झने, हामीले रज भएका अवस्थामा केही पाप गरेको भएदेखि जानी नजानी गरेका पापहरू नाश हुन् भनेर शिव पार्वतीको ध्यान गरिराख्ने चौथीका दिनमा। अब पञ्चमीको दिन हुन्छ। पञ्चमीको दिन भइसकेपछि टोलका सम्पूर्ण महिलाहरू मिलेर नदी किनारमा गएर 360 दिन भएको हुनाले 360 गट्टाहरू गन्ने भन्छन् हो, दत्युनले स्नान गर्ने भन्छन् इत्यादि। 360 360 पल्ट स्नान पनि गर्ने, 360 दिनमा गरेका पापहरू नाश हुन् भनेर दत्युनहरू गुप्ताङ्गहरूमा लगाउने, हरेक गर्ने महिलाहरूले गर्नुपर्छ। र अब घरमा फर्केर आएर मध्याह्न दिन भएपछि 12 बजेपछि सप्तऋषिको पूजा गर्नुपर्छ। अन्त्यमा पारायण चाहिँ सप्तऋषिको पूजा गर्नुपर्छ। सप्तऋषिको पूजा भनेको के भने कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वशिष्ठश्च साध्वी चैव अरुन्धती। दीप कलश गणेश राख्नुपर्छ। कलशमाथि तामाको थाली, सके सुनको थाली, नभए तामाको थाली राख्नुपर्छ। अष्टदल लेख्नुपर्छ। 7वटा ऋषि वरिपरि राख्नुपर्छ। माझमा अरुन्धती ऋषि पत्नीलाई राख्नुपर्छ र हो अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः भनेर यस्ता प्रकारले सप्तऋषिहरूको पूजा गर्नुपर्छ। अब सप्तऋषिहरूको पूजा गर्दा के सम्झनुपर्छ भने जानेर र नजानेर गरेका रज भएका अवस्थामा जति पाप गरियो जानेर नजानेर गरेको पाप नाश हुन्छ। त्यस कारणले पञ्चमीका दिनमा सप्तऋषिको पूजा गर्नुपर्छ। यो तिज सिद्धिने सप्त पञ्चमीको दिन हो है, यसलाई ऋषि पंचमी भनेर जो भन्छन्, यस्ता प्रकारले ऋषि पञ्चमीको पूजा गर्नुपर्छ। अब ऋषि पञ्चमीको पूजा गर्दा के गर्छ, के हुन्छ त भने ऋषि पञ्चमीको पूजा कहिलेदेखि चलन आएको, कसरी जो ऋषि पञ्चमीको पूजा ती 7वटा ऋषि र अरुन्धतीको मात्रै किन पूजा भयो, अरू पनि ऋषि पत्नीहरू छन् भन्ने यहाँ प्रश्न उठ्छ। यसमा एउटा दिव्य कथा छ। यो कथा शिव पुराणमा लेखेको छ। एक दिन वशिष्ठ ऋषि आफ्नी पत्नीलाई वशिष्ठ ऋषिका साथमा अरुन्धती बसिराखेकी थिइन्। त्यसै अवस्थामा ऋषिको दर्शन गर्नु पर्यो भनेर महाराज इन्द्र आउनुभएछ, अग्नि देवता आउनुभएछ, सूर्य नारायण आउनुभएछ। के भएर आउनुभयो? ब्राह्मणको स्वरूप धारणा गरेर आउनुभयो। ऋषि वशिष्ठले जानिहाल्नुभयो।
यी देवताहरू मेरो चरित्र हेर्न आए भन्ने जानिहाल्नुभयो। ओहो लौ बस्नुहोस् गुरु, गुरु हो बस्नुहोस्, किन आज यसरी ब्राह्मणको दर्शन दिनुभयो मलाई तपाईँहरूले भनेर सोध्नुभयो। देवताभन्दा ब्राह्मण ठुला भनेर मलाई चिनाउनलाई तपाईँले यसो गर्नुभएको होला, राजहोस् भनेर बस्नुभयो। देवताहरूले चाहिँ अब वशिष्ठले जानिहाल्नुभयो भनेर आफआफ्नो स्वरूप लिनुभयो। अब वशिष्ठ ऋषिलाई मनमा लहर लाग्यो। के लहर लाग्यो भने आज अब म यी अरुन्धतीको चरित्र हेर्छु भन्ने मन लाग्यो। र अरुन्धतीलाई वशिष्ठ ऋषिले भन्नुभयो, अरुन्धती हजुर त्यो तामाको कलश ल्याउ त, मैले पूजा गर्ने गरे, त्यसमा पानी सानी नहालिकन बाहिर चाहिँ नि सिँगार, भित्र चाहिँ चिसो मात्रै होस्, पानी नजमोस्, त्यस्तो पारेर ल्याउ त त्यो कलश भनेर माग्नुभयो। अरुन्धतीले त्यस्तै ल्याएर माझमा राखिदिन्। अब रित्तो छ होइन त अरुन्धती भनेर सोध्नुभयो। रित्तो छ प्रभु भनिन् अरुन्धतीले। अरुन्धती भनेकी पत्नी, वशिष्ठ भनेका श्रीमान। अनि राजा इन्द्रपट्टि फर्केर वशिष्ठ ऋषिले देवताहरूसित म आज एउटा प्रश्न गर्छु भन्नुभयो। के प्रश्न गर्नुहुन्छ भन्नुहोस् भन्दा, साँचो बोलेदेखि यो गाग्रीमा पानी भरिन्छ, तर झुटो बोलेदेखि भरिँदैन, साँचो बोल्नुपर्छ भनेर वशिष्ठले भन्दा, तपाईँ साँचो बोल्न सक्नुहुन्छ भनेर इन्द्रलाई सोध्नुभयो। बोल्छु गुरु, साँचो बोल्छु हजुर, प्रश्न गर्नुहोस् भन्दा, तपाईँका मनमा के छ त लौ भन्नुहोस् त भनेर सोध्नुभयो इन्द्रलाई। अनि इन्द्रले चाहिँ के भने भने, ब्राह्मणको छोरो नजन्मोस् रे, जन्मेछ भने मद मदिरा इत्यादि भक्ष्य र अभक्ष्यको विचार नगर्ने पाखण्डी होस्, मेरा मनमा त यो छ भने। अनि वशिष्ठले भन्नुभयो, किन तपाईँलाई त्यस्तो त भने, ब्राह्मणको छोरो जन्मेर तपस्या गरौँ भने मेरो इन्द्रको आसन लिन्छ भन्ने मलाई डर छ, त्यसो हुँदा ब्राह्मण जातिलाई म मन पराउँदिनँ भन्ने इन्द्रले मनको कुरा लुकाएनन्। अनि अरुन्धतीलाई वशिष्ठ गुरुले भन्नुभयो, ए अरुन्धती, त्यो भाँडामा हेर त, त्यो मेरो कलशमा पानी अलिकति आयो होला त्यहाँ भनेर हेर्दाखेरि पानी आएछ। हो, साँचो इन्द्रले बोलिया हुनाले पानी आयो। तपाईँका मना के छ नि लौ भन्नुहोस् भन्दा अग्निले चाहिँ के भने भने, ब्राह्मणका छोरा धेरै जन्मुन्, स्नान सन्ध्या गरून्, बलिवैश्वदेव गरून्, शालिग्राम पूजा गरून्, कार्तिक महिनामा हरेक प्रकारले गाईका घिउमा मुछेका तिलहरू चरुहरू हो अग्निमा हवन गरून्, ब्राह्मणको पूजा गरून्, अग्निको पूजा गरून्। यस्ता ब्राह्मणका छोराहरू दिनौँ दिनौँ हजारौँ जन्मे हुन्थ्यो, मलाई त यस्तो लागेको छ भनेर अग्नि देवताले भने। अनि वशिष्ठ गुरुले भन्नुभयो, ए अरुन्धती लौ हेर त, अब कमसेकम त्यसमा त आधी गाग्री पानी भइसक्नुपर्छ नि भनेर हेर्दा फेरि पानी काँडा आयो, काँडा आयो, सत्यरूपी जलले आधी गाग्री ढाको। अब कसका मुखमा हेर्नुभयो? सूर्यका मुखमा हेर्नुभयो। लौ सूर्यनारायण, तपाईँ पनि मनमा भएको कुरा भन्नुहोस्, के छ भन्दा सूर्यनारायणले चाहिँ के भन्नुभयो भने, ब्राह्मणका छोरा दिनौँ दिनौँ दसौँ हजार जन्मुन्, बिहान चाँडै नदीमा जाउन्, स्नान गरून्, गङ्गाका पानीले यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहार्घ्यम दिवाकर भनेर मलाई अर्घ दिउन् ब्राह्मणका छोराले। किन अर्घ दिउन् त भने, म बिहान उदाउन लाग्दा ठुला ठुला राक्षसहरूले मेरो बाटो छेक्छन्, कसैले ती राक्षसहरूलाई हटाउन सक्दैन। ब्राह्मणका छोराले नुहाएर हातमा पानी लिएर मलाई अर्घ दियो भने त्यो पानी गएर वज्र लागे चाहिँ ती राक्षसहरूलाई लाग्छ र ती राक्षसहरू यत्रतत्र भाग्छन्।
अनि मेरो बाटो खुला हुन्छ। त्यसो हुँदाखेरि ब्राह्मणका छोरा धेरै यस्ता प्रकारको सूर्यभक्त दशौं हजार जन्मुन् भन्ने मेरा मनमा छ गुरु भनेर सूर्यले भन्नुभयो। अब इन्द्रको कुरा पनि सकियो, अग्नि देवताको कुरा पनि सकियो, सूर्यको कुरा पनि सकियो। अब ऋषिले लहर गर्नुभयो। के लहर गर्नुभयो भने, ए अरुन्धती हजुर, पानी कति भएछ हेर त, पानी त 3 भागमा 4 भागमा 3 भाग भइसकेछ प्रभु, अब त 1 भाग मात्रै बाँकी छ, कहाँबाट आयो होला यो पानी? भगवान जाने प्रभु, हजुर नै जान्नुहोस्, म जान्दिनँ भनिन्। अनि लौ त अब तिम्रा मनमा के छ त, लौ भन अब तिमी, यो गाग्रीमा पानी त भर्नै पर्यो। अब अरुन्धतीलाई अप्ठ्यारो लाग्यो। त्यहाँ कारण के भएको थियो भने अरुन्धतीको मन अलिकति बिग्रेको थियो। किन? ऋषि बुढा हुनुहुन्थ्यो, देवताहरू त्यस्ता तेजिला थिए, अलिकति मन डगमग भएको थियो अरुन्धतीको। अब अरुन्धतीलाई अप्ठ्यारो पर्यो। अब भनौँ कि नभनौँ, के भनौँ, मेरो मन शुद्ध छ मात्रै भनौँ भने भए कसरी भनौँ, यस्तो मन भइरहेछ, मनले ठाउँ छोडिरहेछ, मन चञ्चल भइरहेछ। नभनौँ भने नभनी सुख पाइएन, भनेर मात्रै भएन, गाग्रीमा पानी भर्नै पर्यो। अब मलाई अप्ठ्यारो पर्यो। विचार गर्नुभयो, तिनै तिनवटा देवताहरूलाई सम्झनुभयो हृदयमा, आफ्नै बुढापति वशिष्ठको यस्ता प्रकारले पाउ सम्झनुभयो। पतिदेव, मेरा मनमा लागेको कुरा म निवेदन गर्छु, यो दासीको अपराध चाहिँ हजुरले क्षमा गरिदिनुपर्छ भन्दा म क्षमा त गरिहाल्छु नि, तिम्रो मनमा भएको कुरा भन न, सत्य कुरा चाहिँ भन भनेर यस्ता प्रकारले भन्दा हजुर बुढो भइबक्स्यो, अहिले तिनवटा देवताहरूले दर्शन दिइबक्स्यो, मेरो मन कता कता डुल्न गयो देवताहरूलाई देख्दाखेरि, म क्षमा पाऊँ भनेर अरुन्धतीले भन्नुभयो। लौ अब पानी हेर त भनेर भन्दा अब कलशमा भरि भयो पानी। अब वशिष्ठ ऋषि बडा खुसी हुनुभयो। धन्य कल्याणी, बल जफतमा मन बिग्रे न आफ्नो मन नबिगारिकन कुनै बदमासले सतीत्व अपहरण गरेछ भने त्यो त्यस्ता प्रकारको अपराध नलागोस् कुनै पत्नीलाई, तिमी धन्य छौ, तिमी जस्ती पत्नी कसैले पाउन सक्दैन, तिमी सत्य कुरा बोल्न सिपालु रहेछौ, तिमी सत्य कुरा बोल्दिरहेछौ, तिमीलाई नै सती भनिकन भन्दछन्। अब उपरान्त भदौ महिनाको शुक्ल पक्षको पञ्चमीका दिनमा तिम्रो पूजा होस्। हो, ऋषिहरूका पत्नी धेरै छन्, अरुन्धतीको मात्रै पूजा किन भयो भनेर यहाँ श्रोताहरूले जिज्ञासा राखेको थियो र मैले यो शिवपुराणको केही इतिहास पनि अहिले आफ्ना मनमा लागेसम्म मेरो हातमा किताब नभएको हुनाले बताएँ। त्यही अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः भनेर तिजको पूजा लगाउनु पर्दछ। त्यही दिनदेखि अब यो चलन आएको हो। वशिष्ठ ऋषिले अरुन्धतीलाई बताएको यो तिजको व्रत। अब यो औँसीको दिनदेखि पञ्चमीको दिनसम्मको कुरा मैले यथार्थ रूपमा श्रोताका अगाडि यथार्थ रूपमा आफ्नो मनमा लागेसम्म, आफ्नो जिब्राले भ्याएसम्म, बिना पुस्तक आफ्नो गतिविधिले भ्याएसम्म मैले बताएँ। अब यसैलाई अहिलेका युवतीहरूले कस्तो कस्तो अलिकति मलाई व्यङ्ग जस्तो पनि लाग्यो। यो तिजमा त महिलाले नाच्ने भनिएको थियो, पुरुषहरूले नाच्ने इत्यादि केही पनि भनिएको थिएन। यो महिलाहरूले जो महिलाहरूले गर्ने भनिएको थियो। पञ्चमीका दिनमा चाहिँ नि महिला यस्ता प्रकारले अपवित्र रहेछन्, परसरेकी रहेछन् भने महिलाका निम्तिमा पुरुषले पञ्चमीको दिन पञ्चमीको पूजा लगाए पनि हुन्छ। आमा रहेनछन् भने आमालाई सम्झेर छोराले पनि हो पञ्चमीको पूजा लगाएदेखि परलोकमा पुगेकी आमाले पनि गति पाउँछिन् भन्ने पनि लेख्या छ। त्यस्तामा चाहिँ पुरुषले पनि गरेको छ, तर अहिले चाहिँ महिलाहरूभन्दा पुरुषहरू बढी नाच्न लागेको देखियो, अलिकति विकृति पनि लागेको छ। यसमा पनि म सम्पूर्ण श्रोतावर्गमा क्षमा माग्छु। अयं तु युगधर्मो हि वर्तते वर्तते कस्य दूषणम। अब यो युगले नै यस्तो ल्यायो, कसैको निन्दा नगर्नु भनेको छ। मैले निन्दा गरेको होइन, मलाई अलिकति पुरुषहरू पनि नाचेको चाहिँ अलिकति व्रतको निमित्तिको उपहास गरिया हो कि जस्तो पनि लाग्छ। अब यति भन्दै यो प्राचीन यो तिजको अलिअलि महिमा मैले वर्णन गर्ने यति भन्दै म बिदा हुन्छु।